नमस्कार, थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा कवि थापासँगै कुल तामाङको स्वागत छ।
नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश शुरू गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
रूसी सेनामा भर्ना भएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा, 140 नेपालीका परिवारद्वारा उद्धारका लागि आवेदन।
प्रचण्ड क्याबिनेटको सम्पत्ति विवरण अझै गोप्य, प्रधानमन्त्री प्रचण्ड पुनर्गठन गर्ने भाषण गर्न व्यस्त।
सातामा 28 उडान हुने गरी स्विजरल्याण्डसँग हवाई सम्झौता, खनिज पदार्थ उत्खनन गर्न 156 खानीलाई अनुमति।
इजरायली आक्रमणमा गाजापट्टीमा 28,000को मृत्यु, खानाको चरम अभाव हुँदा बच्चालाई खजुरको बोक्रा खुवाउन बाध्य।
र एक खेल अघि नै क्यानाडा विरूद्धको ओडीआई सिरिज नेपाललाई एसियन कपको उपाधिका लागि कतार र जोर्डन भिड्दै।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
थाहा संचार नेटवर्कमा समाचार अब विस्तारमा। पैसा कमाउने लोभमा रूसी सेनामा भर्ना हुन पुगेका थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमण भिसा मार्फत खाड़ी मुलुक हुँदै रूस पुगेका नेपालीहरू जीवन मरणको दोसाँधमा फस्न पुगेका हुन्। थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेको सूचना पाए पनि थप विवरण आउन बाँकी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको पछिल्लो विवरण अनुसार रूसी सेनामा भर्ना भएका मध्ये अहिलेसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 नेपाली युक्रेनी सेनाको कब्जामा रहेका छन्। कति संख्यामा नेपाली नागरिक रूसी सेनामा भर्ना भएका छन्, युद्धका क्रममा कति घाइते भए, हराए भन्ने यथार्थ विवरण भने सरकारसँग छैन। मन्त्रालयका अनुसार रूसी सेनामा रहेका मध्ये 140 नेपालीका परिवारले उद्धारका लागि आवेदन दिएका छन्। मन्त्रालयको कन्सुलर सेवा विभागका अनुसार 140 जनाको फिर्तीका लागि आवेदन परेको हो। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार मृतकको शव यथाशीघ्र नेपाल पठाउन तथा पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारले रूस सरकारलाई अनुरोध गरेको जानकारी दिनुभएको छ। बन्दी बनाइएका नेपालीको शीघ्र रिहा गरी नेपाल फिर्ता पठाउन युक्रेनी सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरेको समेत उहाँले बताउनुभयो।
संघीय सरकारका मन्त्रीमण्डलको सम्पत्ति विवरण एक वर्षसम्म सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 25 जना मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भइसकेको छ, तर सार्वजनिक भने गरिएको छैन। सम्पत्ति विवरण सार्वजनिक नगर्ने वर्तमान मन्त्री परिषदको आलोचना भएको छ। गत वर्ष पुस 11मा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले हालसम्म आफ्नो सम्पत्ति विवरण गोप्य राख्नु भएको छ। प्रचण्ड नेतृत्वको सरकारका सबै मन्त्रीहरूले सम्पत्ति विवरण गोप्य राखेका छन्। सम्पत्ति विवरण सार्वजनिक नगरेकोमा नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आलोचना गर्नुभएको छ। उहाँले सम्पत्ति विवरण सार्वजनिक गरे अहिलेको मुख्य समस्या समाधान हुने दावी गर्नुभएको छ। रूपन्देहीमा भएको सर्वपक्षीय अन्तरसंवादमा विप्लवले खास गरी माओवादी आन्दोलनबाट जन्मेर अहिले सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरूबाट सम्पत्ति विवरण सार्वजनिक गर्न शुरू गर्नुपर्ने बताउनु भएको हो। माओवादीका नेताहरू सत्ता लिप्सा र स्वार्थका कारण बिग्रेको तथा पार्टी पनि उनीहरूको योजनामा अघि बढ़ेको विप्लवले आरोप लगाउनु भएको छ।
अहिलेसम्म सम्पत्ति विवरण गोप्य राख्ने सरकारमा सहभागी दलबाटै सरकारले ढंगले काम गर्न नसकेको टिप्पणी हुन थालेको छ। आज पोखरामा समाजवादी प्रेस संगठनले गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकारले सही ढंगले काम गर्न नसक्दा राजावादी शक्ति बढ़ेको बताउनुभयो। उहाँले जनअपेक्षा पूरा गर्न नसकिएकाले जनतामा असन्तोष आक्रोश बढ़नुका साथै जनताले दिशाहीन महसुस गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डबाट धेरै आश गरे पनि अहिले जो जोगी आए पनि कानै चिरिएको जस्तो भान जनतालाई भइरहेको उहाँको टिप्पणी छ। नेता खनालले जनताका आधारभूत समस्या छुने गरी सरकारले काम गर्न नसक्दा राजावादी र पुनरुत्थानवादी शक्ति बढ़ेको जिकिर गर्नुभयो।
हामीले कमरेड पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएपछि आशा थुप्रै गरेका एक वर्ष भयो, मान्छेले त्यो आशा मार्न थाल्नु। खै जोगी त धेरै आए तर सबैका कान चिरेकै रहे, मान्छेलाई यस्तो लाग्न थालेछ।
राजालाई फर्काउने मिशनमा लाग्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई जनआन्दोलनमा सहभागी हुन आह्वान गर्नुभएको छ। पटक पटक विभिन्न नाममा आन्दोलन घोषणा गरेर चर्चामा रहेका प्रसाईले फागुन 1 गतेको अर्को कार्यक्रममा सहभागी हुन आह्वान गर्नुभएको हो। आजको पत्रकार सम्मेलनमा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दियो बालेर देशको उज्यालो भविष्य भविष्य खोज्ने अभियान शुरू हुने बताउनुभयो। व्यवस्था उल्ट्याउने घोषणा सहित आन्दोलन गर्दै आउनुभएका प्रसाईले पूर्व राजालाई पनि देशप्रति माया भएकोले आफ्नो कार्यक्रममा आउने दावी सुनाउनु भएको छ।
मैले मेरो कुरा राखेँ सरकारलाई, सरकारले टाउको हल्लाउनु भएको छ। अब कुरा पोहोरको साल पनि त्यस्तै भएको थियो कुरा, होइन, टाउकै हल्लाएको थियो, आउनुभयो। अब यसपालि पनि हामीले गएर निमन्त्रणा पत्र पठाएको छ, होइन। अब मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ जस्तो आउनु पर्ने हो भन्छु, आउनु भएन भने पनि मलाई चित्त दुखाइ छैन, आउनुभयो भने राम्रो हो। अब मैले कसरी ग्यारेन्टी गर्छु त? पोहोर पनि मैले ग्यारेन्टी गरेको थिएन, आउनुहुन्छ भनेर भनेको थिएन नि।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी प्रसाईका पछिल्ला गतिविधि सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभएको छ। आज जनकपुरका संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष थापाले आफूहरूले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक खालको प्रजातान्त्रिक व्यवस्थाको कुरा गरेको पनि दोहोर्याउनु भएको छ।
हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई भने हामीले सकारात्मक रूपमा लिएका छौं। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छ र हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौं। अहिले देशमा धेरै ठूलो संख्यामा गणतन्त्र चाहनेहरू पनि छन्। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, परिवर्तनकारीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको हामीले कुरा गरेका छौं।
सत्ता घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कामका आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने टिप्पणी गर्नुभएको छ। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएशनले आज काठमाण्डुमा गरेको कार्यक्रममा थापाले अधिकांश स्थानीय तह प्रदेश र केन्द्र सरकारमा कांग्रेस सहभागी भएकाले काम गरेर देखाउनु पर्ने भन्दै कामको आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने बताउनु भएको हो।
यत्रो जिम्मेवारी लिँदाखेरि पनि त्यो जिम्मेवारीको आधारमा पूरा गरेर नागरिकको मन जितेर अर्को पटक निर्वाचन जित्ने आधार सरकारमा बसेर गरेको कामको आधारमा बनाउन सक्दैनौ भने अर्को पटक चुनाव जितिराख्नै पर्दैन। किनकि चुनाव किन जित्ने? सरकारमा जानलाई। सरकारमा किन जाने? काम गर्नलाई। सरकारमा त अहिले छौं, सबैतिर छौं। अनि सरकारमा भएको कामको आधारमा निर्वाचन जित्न सक्दैनौ भने प्रवासीको अर्थ छैन।
आगामी निर्वाचनका लागि अहिले नै कांग्रेसले काम गरेर देखाउनु पर्ने र अर्को पटक जित्नका लागि आधार तयार गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै मन्त्री परिषद पुनर्गठन हुने संकेत गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले आज दोस्रो पटक अब पुनर्गठन हुने मन्त्रीमण्डलमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा गर्नुभएको छ। गत वर्ष सोनाम लोसारको अवसरमा प्रधानमन्त्री प्रचण्डले तामाङ समुदायबाट दुईजनालाई मन्त्रीमा नियुक्त गर्ने बताउनु भएको थियो। सोनाम लोसारकै अवसरमा ठीक एक वर्षपछि आज राजधानीको टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले तामाङ समुदायबाट एकजनालाई मन्त्री बनाउने बताउनु भएको हो।
आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब संघको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाई लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु।
आफ्नो मन्त्री परिषदमा एकजना सदस्य पनि फेरबदल गर्न नसक्नु भएका प्रधानमन्त्री प्रचण्डले बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनेको सुनाउनु भएको छ।
नेकपा माओवादी केन्द्रले पार्टीको विधान सम्मेलनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीलाई दिएको छ। हिजो र आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाइएको सम्मेलनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकले दिएको हो। नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा नेताहरूले पार्टीलाई चुस्त दुरूस्त राख्ने कुरामा पनि जोड़ दिनुपर्ने आवश्यकता औल्याएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
चुस्त दुरुस्त बनाउनु पर्छ। खास गरी केन्द्रीय समितिको बारेमा चाहिँ सबैको मत एकता जस्तो भयो। 151 जनाको प्रस्तावित भएको छ, त्यो 151 जना ठिक छ भन्ने कुरा भयो। अब भोलिदेखि केन्द्रीय समिति छ, केन्द्रीय समितिमा चाहिँ भोलि अभियानको समीक्षा हुन्छ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठक भोलि शुरू हुनेछ। पार्टी बैठक पार्टीको विशेष रूपान्तरण अभियानको समीक्षामा केन्द्रित हुने पार्टी प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।
संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको नेपाल परिवेशमा अब बाँकी समाचार।
धूमधामका साथ सोनाम लोसार पर्व मनाउँदै तामाङ समुदायले नयाँ वर्षको स्वागत गरेका छन्। हरेक वर्ष सोनाम लोसार मञ्जुश्री पात्रो अनुसार माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म तामाङ समुदायले घर, गुम्बा र सार्वजनिक स्थानमा विभिन्न पूजा प्रार्थना, पारिवारिक भेटघाट र सांस्कृतिक कार्यक्रम गरी मनाउने गरेका छन्। लोसार वर्षका अवसरमा उनीहरूले देशका विभिन्न ठाउँमा आज तामाङ खाना, भेषभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरे। सहकर्मी समिसा मोतेको एक सामग्री।
तामाङ समुदायले आज धूमधामका साथ 2860औं डोग्लो अर्थात सोनाम लोसार पर्व मनाएका छन्। गाउँमा रहेकाहरूले नजिकैको गुम्बामा भेला भएर एक आपसमा शुभकामना साटासाट गर्दै लोसार पर्व मनाउँदा राजधानीमा रहेकाहरूले भने टुडीखेलमा भेला भएर धूमधामका साथ लोसार पर्व मनाएका हुन्। सांस्कृतिक मान्यता अनुसार बिरालो वर्षको अन्त्य भई गरूड वर्ष शुरू भएको अवसरमा तामाङ समुदायका आदिवासी जनजातिहरूले लोसार मनाएका हुन्। लोसार पर्व सबैभन्दा पुरानो पर्वका रूपमा समेत लिइन्छ। खास गरी यो पर्व नयाँ वर्षको स्वागतका लागि मनाउने गरिन्छ। चन्द्रपात्रो अनुसार वर्ष फेरिनुलाई लोसार भनिन्छ। तामाङ समुदायले सोनाम लोसारमा कुल पूजा र प्रकृति पूजा गर्दछन्। बागमती प्रदेशका विभिन्न जिल्ला सहित तामाङ जातिको बाहुल्यता रहेको क्षेत्रहरूमा लोसार पर्व मनाउने गरिन्छ। लोसारका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन हुने संकेत गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा गर्नुभएको छ।
म यो लाखौं जनताको अगाडि भन्दैछु, अब संघको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाई लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु।
लोसार पर्वमा शुभकामना आदान प्रदान, खानपान, ठूलाबडाबाट टीका र आशीर्वाद पनि ग्रहण गरिन्छ। यो पर्वमा तामाङ समुदायको बसोबास रहेका स्थानमा परम्परागत वेशभूषामा सजिएर युवा युवतीहरू रमाउने गरेका छन्।
नेपाल र युरोपेली मुलुक स्विजरल्याण्ड बीच हवाई सेवा सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार हालै नेपाल सरकार र स्विजरल्याण्ड सरकारबीच हवाई सेवा सम्झौता भएको हो। मन्त्रालयको नागरिक उड्डयन महाशाखाका प्रमुख बुद्धिसागर लामिछानेले दुवै मुलुकबीच सातामा 28 उडान हुने गरी हवाई सेवा सम्झौता भएको बताउनुभयो। उहाँका अनुसार ती उडानमध्ये काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ़ीमा 14वटा र बाँकी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्नुपर्नेछ। द्विपक्षीय हवाई सम्झौतामा दुवै देशका एयरलाइन्सलाई उडान गर्न तोकिएको छ भने आवश्यकता अनुसार थप्न सकिने प्रावधान छ। तेस्रो मुलुकमा उडान गर्न सक्ने थर्ड कन्ट्री कोड शेयरको प्रावधान पनि सम्झौतामा उल्लेख गरिएको छ। यो सँगै नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको संख्या 42 पुगेको छ। अन्य केही मुलुकसँग यस्ता द्विपक्षीय हवाई सेवा सम्झौताका लागि प्रक्रिया अघि बढ़िरहेको मन्त्रालयले जनाएको छ। सरकारले मध्यपूर्वी एसियाली मुलुक इन्डोनेसियासँग पनि द्विपक्षीय हवाई सेवा सम्झौताको तयारी गरेको छ। रूस लगायत मुलुकसँग पनि हवाई सेवा सम्झौताका लागि छलफल भइरहेको मन्त्रालयले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुखको जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मा पोखरेललाई दिइएको छ। त्यहाँ कार्यरत प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दलाई प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा सरूवा गरिएपछि विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पोखरेललाई दिइएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। प्रवक्ता ढकालका अनुसार विमानस्थलमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक देव शमशेर जबरालाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा हिजो सरूवा गरिएको र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट पोखरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा सरूवा गरिएको हो।
नेपालमा खनिज पदार्थको उत्खननका लागि 156 खानीले अनुमति पाएको छ। खानी तथा भूगर्भ विभागले हालसम्म मुलुकभर खनिज पदार्थको अनुसन्धान तथा अन्वेषण गरी उक्त खानीहरूलाई उत्खननका लागि स्वीकृति प्रदान गरेको बताएको छ। विभाग अन्तर्गत खनिज सम्पदा महाशाखाका प्रमुख जयराज घिमिरेले नेपालको अर्थतन्त्रको मेरूदण्डका रूपमा रहेकाले उत्खननका लागि अनुमति प्रदान गरिएको बताउनुभयो। मुलुकको आर्थिक विकास र समृद्धिका लागि महत्वपूर्ण क्षेत्रका रूपमा लिएको खनिज पदार्थमध्ये सबैभन्दा धेरै चुनढुङ्गा 96 खानीलाई उत्खननका लागि अनुमति दिएको महाशाखाका प्रमुख घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार अनुमति प्रदान गरिएकामा टुर्मालिन 3, टल्क 13, क्वार्च 2, काइनाइट 5, मार्बल 1, रातो माटो 2, फलाम 1, जिंक 1, क्वार्जाइट 13, म्याग्नेसाइट 2, डोलोमाइट 3 र तामाका 2 खानी छन्। विभागले उत्खनन अनुमति पत्र प्राप्त गरेका विभिन्न कम्पनीलाई उत्खनन कार्य समयमा शुरू नगरेको भन्दै रद्द गर्दै आएको छ।
उद्योगी व्यवसायीले केरूङ र तातोपानी नाका जोड्ने सड़क पूर्वाधार सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्नुपर्ने माग गरेका छन्। आज काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले सम्बोधन गर्दै केरूङ र तातोपानी नाका जोड्ने सड़क पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताउनु भएको हो। सरकारले चीनसँगको व्यापार व्यवसाय सहज बनाउन सबैभन्दा पहिला सड़क सञ्जाललाई व्यवस्थित बनाउनु पर्ने उहाँको जोड़ छ।
हाम्रा जति पनि यो सीमा नाकाहरू चाहिँ छ, सीमा नाकाहरूमा भएको पूर्वाधार जुन सडक सञ्जाल र सडक पूर्वाधारहरूको जुन विकास गर्नुपर्ने चाहिँ छ, त्यसको लागि यहाँहरूले पहल गर्नुहुनेछ भन्ने म चाहिँ एउटा विश्वास पनि लिएको चाहिँ छु।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चिनिया नाकालाई आयातमुखी भन्दा पनि निर्यात प्रवर्धनको रूपमा विकास गर्न आवश्यक रहेको औल्याउनुभयो।
विशेष गरी यो चीनको नाकामा एउटा आयातलाई चाहिँ मात्र हेर्ने होइन कि निर्यात प्रवर्धनका लागि तपाईँको एउटा यो तातो पानी र केरुङ दुईटा नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा क्वारेन्टाइन ल्याब हाल्न सक्यो भने सचिवज्यू यो वाणिज्य अन्तर्गत पर्छ। यो हाल्न साथै हाम्रो निर्यात प्रवर्धन हुन्छ। चीनले जुन किसिमको सामान हाम्रो जान सक्ने कुरा पनि एउटा क्वारेन्टाइनको अभाव र क्वालिटी भएन भनेर चाहिँ लिने गरेको छैन। यसमा चाहिँ विशेष गरी नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले आन्तरिक तथा वैदेशिक लगानी आकर्षण गर्नका लागि सरकारले नीतिगत स्थिरता कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले मुलुकभित्र भारत सीमा नाकाहरूमा अवैध पैठारी बढ़िरहेको भन्दै नियन्त्रण गर्न सरकार कठोर बन्नुपर्ने आवश्यकता औल्याउनुभयो।
नक्कली तथा अवैध पैठारीलाई नियन्त्रण तथा निरुत्साहित गर्न कडाईका साथ प्रस्तुत हुन आवश्यक छ। अवैध कारोबारका कारण सरकारले पनि राजस्व गुमाइरहेको छ, यसमा ध्यान दिन आवश्यक छ। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौं।
सोही कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयमा बढ़ी प्राथमिकता दिएको दावी सुनाउनुभयो।
मैले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयमा दिएको छु, जसका कारण तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको छ र जे सहमति र सम्झौताहरू मेरो भ्रमणका क्रममा भएका छन् ती कार्यान्वयन हुँदै जाँदा यो व्यापार व्यवसायलाई निकै ठूलो योगदान पुग्छ भन्ने मेरो विश्वास छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला। हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेकपा एमाले रौतहटको अध्यक्षमा 4 जनाको उम्मेद्वारी परेको छ। नेकपा एमाले रौतहटको 10औं जिल्ला अधिवेशनमा सर्वसम्मत हुन नसकेपछि निर्वाचन प्रक्रिया अगाडि बढ़ेको हो। अध्यक्ष पदमा अखिलेश्वर चौधरी, सचिवानन्द शाह, अमर आले र बैजनाथ सहनीको उम्मेद्वारी परेको छ। उपाध्यक्ष पदका लागि रूपेश कुमार पटेल, सुरेश कुमार राय यादव, मणिलाल सहनीले उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमालेको जिल्ला सचिव पदमा बाबुराम दाहाल, शिवप्रसाद आचार्य र रवि मिश्रले उम्मेद्वारी दर्ता गराएको निर्वाचन अधिकृत बालविक्रम कार्कीले जानकारी दिनुभयो। नेतृत्व चयनका लागि भोलि बिहान 11 बजेबाट मतदान हुने निर्वाचन अधिकृत कार्कीले बताउनुभयो।
सड़क व्यवसाय लगायत वृहत अनौपचारिक क्षेत्र व्यवस्थापनमा संघीय सरकारको भूमिका माग गर्दै लुम्बिनीदेखि सिंहदरबारसम्म पैदल यात्रा हुने भएको छ। अभियन्तालाई अभियन्तालाई यीको नेतृत्वमा भोलि लुम्बिनीबाट शुरू हुने पैदल यात्रा फागुन 7 गते सिंहदरबार आइपुग्नेछ। अभियन्ता यीले सो पैदल यात्रामा सहभागी हुन सबैलाई अनुरोध समेत गरेको छ।
बालिका बलात्कार गरी फरार भएका एक अभियुक्त 19 वर्षपछि पक्राउ परेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाकी बालिका बलात्कार गरी फरार रहेका बराह क्षेत्र नगरपालिका 1 37 वर्षीय अर्जुन विकलाई पक्राउ गरिएको सुनसरीका प्रहरी नायब परीक्षक नवीन कृष्ण भण्डारीले बताउनुभयो। यस्तै महोत्तरी प्रहरीले बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। 15 वर्षीय एक बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा सम्सी गाउँपालिका 2 का 20 वर्षीय उवैद मोमिम, 21 वर्षीय अनवर अन्सारी र भारत बिहारका 21 वर्षीय जियाउल अन्सारीलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिनुभयो।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गरेका आक्रमणका क्रममा गाजापट्टीमा मृत्यु हुनेको संख्या 28,000 नाघेको छ। गाजाको स्वास्थ्य मन्त्रालयले आज जारी गरेको पछिल्लो विवरण अनुसार अक्टोबर 7 देखि इजरायली आक्रमणबाट मारिएका प्यालेस्टाइनीको संख्या 28,064 पुगेको हो। आक्रमणमा परी 67,611 जना घाइते भएका छन्। मन्त्रालयका अनुसार हजारौं अझै बेपत्ता छन्। इजरायलले आक्रमण तीव्र बनाउँदा खानेकुराको चरम अभाव देखिएको छ। इजरायली हमलाका कारण खानाको अभाव भएपछि एक प्यालेस्टाइनी आमाले भोकाएका आफ्ना बच्चालाई खजुरको बोक्रा खुवाउन बाध्य भएको बताएकी छन्।
नेपाल परिवेशमा अब खेल समाचार। क्यानाडा विरूद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज नेपालले जितेको छ। आज भएको दोस्रो खेलमा क्यानाडालाई 4 विकेटले हराउँदै नेपालले एक खेल अगावै सिरिज 2-0ले आफ्नो पक्षमा पारेको हो। जितका लागि क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर भेटायो। नेपालको जितमा 3 खेलाड़ीले अर्धशतक प्रहार गरे। कप्तान रोहित पौडेलले सर्वाधिक 87, देव खनालले 76 तथा अनिल कुमार शाहले 50 रन जोडे। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो अर्धशतक प्रहार गरेका अनिलले 20 बलको सामना गर्दै 7 चौका र 3 छक्काको मद्दतमा 50 रन जोडेका हुन्। अनिलले एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालका खेलाड़ीमध्ये सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमानी समेत बनाएका छन्। यसअघि पपुवा न्यूगिनी विरूद्धको खेलमा आसिफ शेखले 21 बलमा अर्धशतक प्रहार गरेका थिए। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको क्यानाडाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनायो। नेपाल र क्यानाडा बीचको तेस्रो तथा अन्तिम खेल पर्सि सोमबार हुँदैछ।
चीनसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल विजय भएको छ। दशरथ रंगशालामा आज साँझ भएको खेलमा घरेलु टोली नेपालले चीनलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। खेलको दोस्रो मिनेटदेखि नै चीनलाई दबावमा राखेको नेपालले पहिलो हाफमा 2-0 को अग्रता बनाएको थियो। दोस्रो हाफमा नेपालले थप 3 गोल गर्दै नेपाललाई सहज जित दिलायो। नेपालको जितमा समीर तामाङले 2 तथा सञ्जीव विष्ट, छिरिङ लामा र निरञ्जन धामीले 1-1 गोल गरे।
र कतारमा जारी एएफसी एसियन कपको उपाधिका लागि आज कतार र जोर्डन बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली समय अनुसार राति 8:45 बजे लुसेल रंगशालामा हुने फाइनलमा घरेलु टोली तथा साबिक विजेता कतार र जोर्डन बीच प्रतिस्पर्धा हुन लागेको हो। सन् 2019मा युएईमा भएको पछिल्लो संस्करणको विजेता कतारले लगातार दोस्रो पटक एसियन कपको फाइनल खेल्न लागेको हो। कतार घरेलु भूमिमा उपाधि रक्षा गर्ने दाउमा रहँदा पहिलो पटक एसियन कपको फाइनलमा पुगेको जोर्डन पनि उपाधि जित्ने दाउमा हुनेछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रूसी सेनामा भर्ना भएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा 140 नेपालीका परिवारद्वारा उद्धारका लागि आवेदन।
प्रचण्ड क्याबिनेटको सम्पत्ति विवरण अझै गोप्य। प्रधानमन्त्री प्रचण्ड पुनर्गठन गर्ने भाषण गर्न व्यस्त।
सातामा 28 उडान हुने गरी स्विजरल्याण्डसँग हवाई सम्झौता। खनिज पदार्थ उत्खनन गर्न 156 खानेलाई अनुमति।
इजरायली आक्रमणमा गाजापट्टीमा 28,000को मृत्यु। खानाको चरम अभाव हुँदा बच्चालाई खजुरको बोक्रा खुवाउन बाध्य।
र एक खेल अघि नै क्यानाडा विरूद्धको ओडीआई सिरिज नेपाललाई एसियन कपको उपाधिका लागि कतार र जोर्डन भिड्दै।